गुड मर्निङ, नमस्कार सबैलाई। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर हामी तनहुँ जिल्लाको म्याच नगरपालिका अञ्चल चौतारीमा रहेका छौँ। आज यस ठाउँमा चाहिँ नि दमौलीको म्याच नगरपालिकाको रोट्र्याक्ट क्लबद्वारा चाहिँ नि स्लो बाइक रेस कार्यक्रम रहेको छ। त्यसैले अहिले चाहिँ नि यहाँ स्लो रेस बाइक कार्यक्रमको लागि यहाँ मान्छेहरू जोड्ने काम भइरहेको छ। अब एकैछिनमा यो स्लो बाइक रेस कार्यक्रम सुरु हुनेछ। यहाँ चाहिँ नि सहभागीहरूले नाम दर्ता गर्दै हुनुहुन्छ।
लायन्स क्लब अफ तनहुँ दमौलीद्वारा आयोजित स्लो बाइक रेस कम्पिटिसनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अहिले बिहानै समय रहेको छ है।
र हाम्रो सफल हुन नसक्ने हुँदा भोलिका दिनहरूमा पनि यसरी नै सहयोगी हातहरूको सहयोगको अपेक्षा गर्दै।
ल,
गाडीको कुनै पनि पाङ्ग्राले आफ्नो तोकिएको लेन सिमाना मिचेमा वा बाहिर। 1 2 3 गो। तपाईँको समय सुरु भइसकेको छ। जोहर अली मियाज्यू आउट भइसक्नु भएको छ, उहाँले खुट्टा छोइसक्नु भएको छ भने अन्य तीनजना शिवा बनियाज्यू पनि ट्र्याकभन्दा बाहिर गइसक्नु भएको छ भने सन्तोष गुरुङ पनि आउट भइसक्नु भएको छ। र हाम्रो एक मात्र प्रतिस्पर्धी हुनुहुन्छ सुरेन्द्र अधिकारीज्यू, उहाँले निकै नै आफ्नो सिपलाई प्रदर्शन गरिराख्नु भएको छ
जति टाइम लिन सक्यो त्यति राम्रो हो कि।
र अझै पनि उहाँहरूको पाला, उहाँले निकै नै उहाँले फिनिसिङ लाइन पार गरिसक्नु भएको छ र चौथो लटको फिनिसिङ पार गर्न सफल हुनुहुन्छ सुरेन्द्र अधिकारी।
ड्राइभरहरूको धेरै वर्ष मोटरसाइकल चलायो, विचार गर्नु पर्ने हो क्या। अर्को मोटरसाइकल भए त अलिकति हुन्थ्यो।
छ। रञ्जिता छेत्रीज्यू आउट भइसक्नु भएको छ। त्यस्तै मनोज कुमार श्रेष्ठज्यू पनि आउट भइसक्नु भएको छ। र हाम्रो ट्र्याकमा दुईजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। एकदमै उहाँले आफ्नो सिप देखाइराख्नु भएको छ। चन्द्रबहादुर थापा र विनोद गुरुङको निकै नै रोमाञ्चक प्रतिस्पर्धा। विनोद गुरुङज्यू पनि आउट भइसक्नु भएको छ र हाम्रो एक मात्र प्रतिस्पर्धी चन्द्रबहादुर थापाज्यूले फिनिसिङ लाइन पार गरिसक्नु भएको छ। अहिले हाम्रो ट्र्याक चारैजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। उहाँले आफ्नो सिपलाई निकै नै चलाखीपूर्ण तरिकाले देखाइरहनु भएको छ। र त्यसै हाम्रो प्रताप श्रेष्ठज्यू बाहिरिसक्नु भएको छ। त्यस्तै शैलेन्द्र मगरज्यू पनि बाहिरिसक्नु भएको छ। भने अब हाम्रो दुई नै प्रतिस्पर्धीहरूमध्ये मिलन बहादुर आलमले फिनिसिङ लाइन पुरा गरिसक्नु भएको छ। उहाँको टाइमिङ के होला अनुमान गर्दछु। अनि त्यस्तै हाम्रो एक्लो प्रतिस्पर्धी हुनुहुन्छ श्रवण श्रेष्ठ, उहाँले एकदमै आफ्नो सिपको प्रदर्शन गरिराख्नु भएको छ।
अब उहाँले
ढिलो भए अवश्य पनि हुन्छ भन्ने मेरो लागेको छ।
पछि जम्प राम्रो गर्नुभएको छ उहाँले भर्खर। सायद यो नै अलिक बढी टाइम होला, स्लो राइडै यही होला सायद जहाँसम्म लाग्छ मलाई।
चन्द्रबहादुर कार्यक्रममा उहाँले निकै नै निकै नै जितिरहनु भएको छ।
देख्न सक्नुहुन्छ, सायद यही नै स्लो राइड होला यसको।
आफ्नो सिपलाई देखाइराख्नु भएको छ। उहाँले पनि फिनिसिङ लाइन पार गरिसक्नु भएको छ।
सायद उहाँकै होला एकदम।
उहाँको टाइमिङ कति छ भनेर म अनुमान गर्दछु।
आउट हो।
3 गो। तपाईँको समय सुरु भइसक्नु भएको छ। हाम्रो विष्णु कुँवरजी बाहिरिसक्नु भएको छ भने विश्वास सुचाल पनि बाहिरिसक्नु भएको छ।
उहाँ चाहिँ आउट भइसक्नु भयो, दुईजना आउट भइसक्नु है।
त्यस्तै बलराम थापा मगर पनि बाहिरिसक्नु भएको छ भने यो छैटौँ राउन्डमा एकमात्र प्रतिस्पर्धी हुनुहुन्छ ईश्वर श्रेष्ठज्यू।
ल उहाँ पनि आउट भइसक्नु।
उहाँको हामीले एकदमै एकदमै सिप साथै
ल उहाँले कतिको समय लिनुहुन्छ है, जति धेरै समय लिन सक्यो उहाँ चाहिँ नि एक खेलको प्रतिस्पर्धी हुनेछ।
उहाँको आत्मविश्वास हामीले देखिराखेका छौँ। उहाँहरूको प्रयास निकै नै जारी छ। जति सक्दो ढिलो लक्ष्यमा पनि उहाँको हाम्रो यो छैटौँ लटको ईश्वर श्रेष्ठज्यूले फिनिसिङ लाइन पार गरिसक्नु भएको छ। उहाँको टाइमिङ
है म चाहिँ गेम कस्तो छ भन्नुहुन्छ नि सबैले ध्यान दिएर सुन्नु होला। त हाम्रो दमौलीमा क्युएफएक्स हल कहिलेबाट चलेको र कुन कुन फिल्म लाखा दुई।
गोपाल बहादुर कटुवाल आउट भइसक्नु भएको छ। त्यस्तै रञ्जन शर्मा पनि आउट भइसक्नु भएको छ र हाम्रो कृष्ण अधिकारीज्यूले फिनिसिङ लाइन पार गरिसक्नु भएको छ। अब हाम्रो एउटै मात्र प्रतिस्पर्धी हुनुहुन्छ सर्जन थापाज्यू, उहाँले एकदमै आफ्नो सिपलाई देखाइरहनु भएको छ। अन्तमा उहाँ पनि सफल हुन सक्नु भएन।
अब मेरो काउन्टडाउनसँगै समय सुरु हुनेछ। हुइसिल बजिसकेपछि मात्र तपाईँ ट्र्याकमा चारैजना प्रतिस्पर्धीहरू एकदमै आफ्नो सिपलाई देखाइरहनु भएको छ, जसमा रमेश पौडेलज्यू आउट भइसक्नु भएको छ र हेरौँ अन्य तीनजना प्रतिस्पर्धीहरूले पनि निकै आफ्नो सिपलाई देखाइरहनु भएको छ। तीव्र गति जीवनको क्षति, ढिलो यात्रा सुरक्षित यात्रा भन्ने मूल नाराका साथ
री पनि दिन पाइन्छ है।
1-9। अब फेरि कम्पिटिसन जान्छ। 1-9 1 छ।
होइन, एक छ
सुरेन्द्रले
सरोजा भण्डारीज्यू आउट भइसक्नु भएको छ। त्यसै हाम्रो तीनजना प्रतिस्पर्धीहरूले निकै आफ्नो सिप देखाइरहनु भएको छ।
सुरेन्द्रको बसन्तले
तीव्र गति जीवनको क्षति, ढिलो यात्रा सुरक्षित यात्रा भन्ने मूल नाराका साथ आयोजना गरेको यस स्लो राइड कम्पिटिसनमा भाग लिइरहनु भएको छ।
पुरै होल गरेर आइज सुरेन्द्र।
अहिले हाम्रो 11औं ल्यापमा आइसकेको छ भने त्यसमा हाम्रो श्री प्रसाद थापाले फिनिसिङ लाइन पार गर्नुभएको र सुरेन्द्र अधिकारीज्यू ट्र्याकबाट आउट भइसक्नु भएको छ र फिनिसिङ लाइन पार गर्नुहुने कम्पिटिटर्सज्यूको टाइमिङ टिपिदिनु हुन अनुरोध।
चाहिँ होल गर्नुपर्छ। अझै होल गरे, अझै होल गर। 45।
र हाम्रो बाह्रौँ चरणमा देखिरहनु भएको छ ट्र्याकमा चारजना प्रतिस्पर्धीहरू निकै नै आफ्नो सिपलाई देखाइरहनु छ। त्यस्तै भास्कर मिश्र र कुलबहादुर आमेज्यूहरू बाहिर सक्नु भएको छ भने ट्र्याकमा हुनुहुन्छ दीपक कुमार श्रेष्ठ र किशोर बहादुर गुरुङ। निकै नै यहाँहरूको किशोर बहादुर गुरुङको आउट भइसक्नु भएको छ भने त्यस्तै दीपक कुमार श्रेष्ठज्यू पनि निकै नै र हाम्रो सुभाष विक आउट भइसक्नु भएको छ। त्यस्तै कला दिमली पनि आउट भइसक्नु भएको छ। दुईजना ट्र्याकमा एकदमै प्रतिस्पर्धा गरिरहनु भएको छ, विकास अधिकारी र ईश्वर श्रेष्ठज्यू। निकै नै उहाँहरूको कला र ड्राइभिङ स्किल हामीले देखिराखेका छौँ। तीव्र गति जीवनको क्षति, ढिलो यात्रा सुरक्षित यात्रा भन्ने मूल नाराका साथ आयोजना गरेको यो स्लो राइड कम्पिटिसनमा यहाँले देखिरहनु भएको छ। र हाम्रो विकास अधिकारीज्यूले फिनिसिङ लाइन पार गरिसक्नु भएको छ भने त्यस्तै ईश्वर श्रेष्ठज्यूले पनि
गाइस, दमौलीमा चाहिँ बाइक स्लो रेस राइड भइरहेछ। आनन्द
हाम्रो न्यौपानेको सुदीप पौडेलज्यू आउट भइसक्नु भएको छ। त्यस्तै अब ट्र्याक भएको छ दुईजना निकै नै रोमाञ्चक प्रतिस्पर्धा गरिरहनु भएको छ, विश्वास रिसाल र अमित पैनी। उहाँहरूको सिपलाई निकै नै देखाइरहनु भएको छ हामीले।
ल है ल है, कडा कडा स्कुटरको पनि ए भ्याउँछ क्या भ्याउँछ।
अमित पैनीज्यू आउट भइसक्नु भएको छ ट्र्याकभन्दा बाहिर गएको कारणले। अब हाम्रो एक मात्र प्रतिस्पर्धी हुनुहुन्छ विश्वास रिसाल। देख्न सक्नुहुनेछ यहाँहरूले उहाँहरूको सिप। तीव्र गति जीवनको क्षति, ढिला गए अवश्य पुग्ने।